उहाँलाई प्रमाणपत्रद्वारा सम्मान गरिदिनु निम्ति अनुरोध गर्न चाहन्छौँ र उहाँलाई प्रमाणपत्र र
एउटै।
मन्त्रीको चाहिँ सरकारबाट के गर्नुपर्ने छ? यो बेलामा तामाङ जातिहरूले फाइदा लिनु सकेन, तामाङ बनाउनु सकेन भने कुन दिन बनाउनु छ तपाईँले? ल भन्नुहोस् साथीहरू। होइन भने एक तरिकाले हामी जानुपर्छ। हामी राष्ट्रिय आज लोसार यो 2861 लोसार हो, यहाँहरूले सबैले आउनुभयो, रमाइलो गर्नुभयो। म आज खुसी पनि लागेको छु। म पहिलाको अस्ति एकचोटि आएको थियो, पोहोर आएन म।
खबर छ। तपाईले आफ्नो मम्मीलाई भेट्नको निमित्त अनुरोध गर्दै म धेरै नभनिकन अब म हाम्रो अतिथिज्यूहरूलाई शुभकामना मन्तव्य एकदम
बहिनीहरू, हामीलाई चाडपर्वको बिदा अर्को कुरा पनि म माग गर्न चाहन्छु र सुनाउन चाहन्छु। चाडपर्वको बिदा हामी लोछारको बिदा हामी एक दिनले पुग्दैन। हाम्रो नेपालको सन्दर्भमा चाडपर्वको दसैँको बेला 5 दिन बिदा दिन्छ। त्यो 5 दिन बिदा दसैँको बेला होइन, आफ्नो चाडपर्व मनाउनको लागि एउटा डालोमा राखेर तामाङहरूले लोछार मनाउँदाखेरि हामी 5 दिन बिदा लिन्छौँ। दसैँको बेला हामी 5 दिन बिदा लिँदैनौँ। त्यसो भएको हुनाले हाम्रो महालोछारमा हामीलाई एक दिनको बिदाले हुँदैन, हामीलाई कम्तीमा पनि 3 दिन नभए 5 दिनको बिदाको लागि पनि हामी यो सम्मानित महालोछारको यो खुल्ला सत्रबाट हामी माग गर्न चाहन्छौँ। र म अन्तिममा म के भन्न चाहन्छु भने अहिलेको सम्माननीय यो राष्ट्रको प्रधानमन्त्री केपी शर्मा ओलीले लोछार प्रेमी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, विशेष गरेर तामाङहरूलाई 2861 सोनाम लोछारको सबैमा शुभकामना उहाँले दिनुभएको छ र उहाँले भन्नुभएको छ तमाम तामाङहरूको तमाम देश विदेशदेखि सबै संसारभरि छरेर रहेका सोनाम लोछार मनाउने तामाङहरूको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र प्रगतिको कामना सुनाइदिनु भनेर भन्नुभएको छ। त्यसो भएको हुनाले सम्पूर्णलाई म प्रधानमन्त्रीको त्यो शुभकामना सुनाउन पनि यहाँहरूलाई चाहे र अन्तमा फेरि पनि यहाँहरूको यो 2861 सोनाम लोछारले यहाँहरूको जीवनमा विगतको दिनभन्दा अबका दिनमा यो सात पोखरी लोको वर्षभरिमा सबैको प्रगति रहोस्, उन्नति रहोस्, स्वास्थ्य रहोस्। यही कुरालाई राख्दै मैले आफ्नो यो शुभकामनाको मन्तव्यलाई यही अन्त गरेँ। हस् त, धन्यवाद। लासो फ्याफुल्ला।
थुजेछे शान्ति पाखरिनज्यूलाई हामी फेरि पनि म यहाँ सन्त।